हिजो खतरा नै हो, आज होइन। आज चाहिँ नि प्लास्टिकको ढोका भइसक्यो। किन मैले त्यसो भने भनेदेखि नि हिजोको निम्ति चाहिँ के रहेछ भनेदेखि विद्यार्थीहरूलाई त्यो पास नगरिकन अन्ततिर जान पाइँदैन भन्ने रहेछ। आज विद्यार्थीले अर्को बाटो पनि पाएछ। हिजो शिक्षकले आन्तरिक मूल्याङ्कन गर्दैन थियो, आज आन्तरिक मूल्याङ्कन पनि गरिदिने व्यवस्था भएछ सब विषयमा।
हजुर।
त्यसो भन्दाखेरि उसको निम्ति गाह्रो रहेनछ। आन्तरिकमा के रहेछ भन्दाखेरि शिक्षकलाई तर्साएर नि नम्बर पाउँदो रहेछ, फकाएर नि नम्बर पाउँदो रहेछ, शिक्षकलाई मुलाइजा गरेर नि नम्बर पाउँदो रहेछ। अब त्यो उदाहरण हामीसँग छ। त्यसले अब फलामे ढोका भनिराख्नुपर्ने अवस्था छैन।
यसलाई खासमा फलामे ढोका किन भनिएको थियो विगतमा?
पास गर्न गाह्रो छ, यो धेरै कठिन छ भनेर भन्ने हिसाबले, किनभने पहिले त त्यो वस्तुगत प्रश्न हुँदैन थियो, विषयगत प्रश्न हुन्थ्यो।
आहा। हजुर।
अहिले वस्तुगत प्रश्न छ।
उहुँ।
वस्तुगत प्रश्नले के गर्छ भने त तपाईँको नाउँ के हो भनेर भनेपछि नाम भनेर लेखिदिएपछि थर नलेखे पनि नम्बर आयो क्या, किनभने ठ्याक्कै।
हजुर।
अब त्यो वस्तुगत कुराकानीले गर्दाखेरि अहिले सजिलो छ। हिजो चाहिँ के भने ल त्यो यत्रो लेख्नु के लेखायो भनेर नम्बर काट्थ्यो। आजभोलि नम्बर उठाउन सजिलो छ। हिजो अस्ति पहिलेकोमा चाहिँ नि विश्लेषण गर्न गाह्रो थियो, नम्बर थोरै आउँथ्यो।